लाग्थ्यो, आधी घन्टा 45 मिनट त्यस्तै लाग्थ्यो। बाइक पनि म चलाइरहेको थिएँ, साथी चाहिँ पछाडि थियो। साथीको चाहिँ खुट्टा मर्कियो कि। So hello guys, welcome back to my new video. So आजको भिडियोमा चाहिँ तपाईँलाई स्वागत छ। के छ चल्ली, I hope सबजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज चाहिँ मैले खेतको बिचबाट चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु, तपाईँ देख्न सक्नुहुन्छ। अनि बिचबाट किन भन्नुहुन्छ भने चाहिँ म चाहिँ आज यसो जाडोमा चाहिँ यसो बाहिरतिर निस्किनु पऱ्यो, घुमघाम गर्नु पऱ्यो भनेर चाहिँ निस्केको थिएँ। निस्किँदा चाहिँ यस्तो छ हेर्नुहोस् आजको मौसम चाहिँ। यहाँबाट त्यही पल्तिरको पनि देखिँदैन, यहाँ हेर्नु यहाँबाट यो पल्तिरको मान्छेहरू पनि देखिँदैन। गर्दाखेरि चाहिँ अलि झ्याउ झ्याउ छ। अनि मौसमले चाहिँ हिजो चाहिँ घाम लागेको थियो। हिजो चाहिँ म यसो बुटोलतिर जाने काम थियो र गएको थिएँ। हिजो दामी घाम लागेको थियो हिजो चाहिँ होइन, पुराकै पसिनै कडाइदिने चाहिँ घाम लागिरहेको थियो हिजो। अनि आज चाहिँ फेरि उयो ताल यस्तै भएको छ कि यो महिनामा चाहिँ तपाईँको लगभग धेरै लाग्यो है, 5-7 दिन लाग्यो होला घाम यो महिनामा। यो महिनाभरिमा चाहिँ 5-7 दिन घाम लाग्यो होला, त्यही पनि हल्का यताउति गरेर होइन। अनि त्यही नै हो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ पुरा तोरीहरू चाहिँ रोपिरहेको छ। तोरी छरेको पनि अब यो त कामै नलाउला जस्तो छ कि, यस्तो यो घामी नलाग्ने उर्ने गर्दाखेरि चाहिँ यो त यसै सिधैले खाइदिन्छ तोरी पनि होइन। देख्न सक्नुहुन्छ। आज बताउँदा बताउँदै चाहिँ यो मेरो घडीमा चाहिँ आँखा गयो कि। यो घडी चाहिँ मेरो भाइले चाहिँ, सानो भाइले चाहिँ लगाउँदा चाहिँ एकचोटि लगाएर खेल्न गएको रहेछ र अनि थोरै स्क्र्याच मात्र भएको थियो। यति धेरै फुटेको चाहिँ यसको छुट्टै कहानी छ क्या। एकचोटि चाहिँ हामी दुईजना भएर चाहिँ साथीको बर्थडेमा गएको थियौँ। रातितिर फर्किनु पर्ने भयो। राति तपाईँको त्यहीँ 12:30 1 बजीतिर चाहिँ हामी फर्किँदै थियौँ। आउन चाहिँ आधी घन्टा जति लाग्थ्यो, आधी घन्टा 45 मिनट त्यस्तै लाग्थ्यो बाइकमा। अनि फर्किँदै थियौँ। अनि फर्किने क्रममा यो हाम्रो पश्चिम राजमार्गको चाहिँ अहिले बाटो बन्ने क्रममा छ। त्यहाँनिर चाहिँ अलि बाटो चाहिँ अफरोड जस्तो क्या, अलि बिगारेको बाटो थियो। त्यहाँ चाहिँ हाम्रो गिट्टी भनौँ कि अलि ठुलै ढुङ्गाहरू चाहिँ थियो कि त्यहाँ बाइक चाहिँ लर्काउन सक्ने। अनि म चाहिँ त्यही 50-60को स्पिडमा थियौँ हामी। अनि म चलाइरहेको थिएँ, साथी चाहिँ पछाडि थियो। अनि त्यो ढुङ्गामा चाहिँ हामी लर्क्यौँ क्या राति, त्यस्तै 12:30 1 बजीतिर चाहिँ हामी लर्क्यौँ त्यहाँ। त्यहाँनिर साथी र म लर्किसकेपछि चाहिँ मेरो चाहिँ यो हल्का सोल्डर अनि यो घडी चाहिँ फुट्यो। सोल्डरमा चाहिँ हल्का चोट मात्र लागेको थियो, हल्का त्यो ददारेको मात्र भएको थियो, त्यस्तो केही भएन खासै। साथीको चाहिँ खुट्टा मर्कियो क्या, लेफ्ट ह्यान्ड यो खुट्टा चाहिँ मर्कियो उसको चाहिँ। अनि धेरै समयपछि चाहिँ बल्ल सन्चो भयो कि उसको पनि। यसको किस्सा चाहिँ त्यस्तो छ। अनि मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो झिझो लाग्छ नि, यस्तो भयो भने झिझो लाग्छ होइन। त्यो पनि आज यसो बाहिरतिर जाऊँ, यसो छोटो मिठो भ्लग बनाऊँ भनेर हो। अनि मलाई यो मौसम देखेर चाहिँ जागर लागेन। अनि त्यही नै हो, आजको भ्लग चाहिँ यतितिर व्यवस्था गरिदिन्छु। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नेक्स्ट भिडियोको वेट गर्नु होला। आउँछ भ्लग चाहिँ पक्कै आउँछ होइन। त्यही हो, बाई बाई।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।